हेलो, जय मसीह सबैजनालाई। आजको यो साँझको समय म यहाँहरूको बीचमा एउटा विषय लिएर म यहाँहरूको बीचमा आएको छु र विशेष गरेर त्यो विषय मलाई भनौँ भनौँ मन लाग्यो र धेरै अहिले कन्फ्युजन भएका विषय, विशेष गरिकन त्यो कुरालाई नबुझ्दाखेरिमा मिसअन्डरस्ट्यान्डिङ भएका कुराहरू छ, जो चाहिँ छोरी मान्छेले पास्टरीय जिम्मेवारी लिएर के पुलपिटबाट सेवा गर्न मिल्छ भन्ने विषय हो। र यसमा दुईवटा समूह छ। एउटा समूहले भन्छ मिल्दैन, अर्को समूहले भन्छ मिल्छ। दुवैजना आफ्नो ठाउँमा ठिक होला, तर वास्तविक बाइबलले के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। विशेष छोरी मान्छेले पास्टरी सेवकाई जिम्मेवारी लिएर सेवकाई गर्न मिल्दैन भन्ने व्यक्तिहरूको यी पदहरूलाई उनीहरूले आधार लिँदछ। पहिलो तिमोथी 2 अध्यायको 12 पद, त्यहाँनिर चाहिँ विशेष यस्तो लेखिएको छ, छोरी मान्छेहरूलाई चाहिँ विशेष गरिकन पुरुषहरूको अधीनताभित्र बस्नुपर्छ अनि पुरुषहरूलाई चाहिँ स्त्रीहरूले चाहिँ छोरीहरूले चाहिँ विशेष गरी सिकाउने कुरामा चाहिँ पुरुषहरूले सिकाउनुपर्छ भन्ने कुरा त्यहाँनिर लेखिएको छ। भने पहिलो कोरिन्थीको पुस्तक 14:34 पनि त्यहाँ लेखिएको छ, स्त्रीहरू चाहिँ चुप लागेर बसोस् भनेर भन्दछ। धेरैचोटि हामीले नबुझेको कुरा चाहिँ के हो भने, हाम्रो बिचमा कन्फ्युजन ल्याउने कुरा चाहिँ के हो भने, खालि हामी एउटा मात्रै टपक्क बाइबलको एउटा मात्रै पदलाई टिपेर हामी विशेष गरिकन हानी पठाउँछौँ अनि त्यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। तर खास बाइबलले के भन्छ त तपाईँ र मलाई आज यहाँनिर हामीले पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 12 पदलाई हेऱ्यो भनेदेखि के त्यहाँनिर सिकाउने कुरा मात्रै नगर्नु भनेको छ त? त्यहाँभन्दा अलि माथि गएर हेऱ्यो भने, माथिदेखि पढ्दै आयो भने त्यहाँ सिँगार पेटारका कुराहरू गरेका छ, कपाल ढाक्ने कुराहरू गरेका छ, होइन? महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, हामीले बाइबल पढ्दाखेरि, बाइबल प्रचार गर्दाखेरि चाहिँ कन्टेक्स्ट चाहिँ के हो त, त्यो कुरा बुझ्न आवश्यक छ, होइन? जस्तै अब अहिले मैले यति बेला चाहिँ अमेरिकामा चाहिँ यति बेला उज्यालो हुन लाग्यो भने हाम्रो नेपालमा यति बेला रात पर्दैछ। अब त्यसो हो भने मैले त्यहाँको रातिको कुरालाई अहिले मैले यहाँ लेखेँ भने त म यहाँ दिउँसोमा लेख्छु, अथवा यहाँ मैले दिउँसोमा लेखेको कुरा चाहिँ त्यहाँ रातिमा हुन जान्छ। कतिवटा कुराहरू मिल्दैन। त्यो कुरा चाहिँ हामीले सन्तुलित गरेर बुझ्न चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले गर्दा त्यति बेलाको कन्टेक्स्ट चाहिँ के हो त, त्यो कन्टेक्स्टले अहिले काम गर्छ कि गर्दैन, त्यति बेला त्यहाँको पृष्ठभूमि के हो त, त्यो पृष्ठभूमि र यहाँको पृष्ठभूमि मिल्छ कि मिल्दैन, त्यो फरक हुन सक्छ। त्यो कुरालाई हामीले बुझ्न अति नै आवश्यक छ। त्यहाँनिर भन्दछ स्त्रीहरू चाहिँ चुप लागेर बसोस् भनेर भन्दछ। यहाँ स्त्रीहरू मात्रै भनेको छ, किन भने त स्त्रीहरू मात्रै? उदाहरणको लागि मण्डलीमा अहिले प्रचार भइरहेछ, वचन प्रचार हुँदै गर्दाखेरि स्त्रीहरू यहाँ पुरै मान्छेहरू चाहिँ हल्ला गरिरहेछ मण्डलीमा, वचन सुन्दैन। अनि त्यो क्रममा त्यो स्त्री होस् पुरुष होस् एकदमै अभद्र देखिन्छ। त्यसैले गर्दा पनि बाइबलले त्यति बेलाको त्यो ठाउँमा चाहिँ त्यो प्रकारको भएको कारणले गर्दाखेरि चाहिँ स्त्रीहरूलाई पनि चुप लागेर बस भनेको, शिक्षा दिने कुराहरूमा पुरुषहरूलाई तिमीहरू अगाडि हो भनेर भन्नु खोजेको कुरा त्यो कुरा छ। तर मान्छेले यही कुरालाई आधार मानेर के भन्छ त, स्त्रीहरूले चाहिँ विशेष गरिकन पुलपिटबाट पास्टरीय जिम्मेवारी लिएर सिकाउनु हुँदैन भन्ने कुराहरूलाई जोड दिन्छ। छोरी मान्छेलाई चाहिँ पास्टरको जिम्मेवारी अथवा पास्टर अभिषेकको जिम्मेवारी, पास्टरीय अधिकार, शिक्षा दिने अधिकार छैन भनेर उनीहरूको त्यो किसिमको बुझाइ छ। अर्को कुरा, अर्को एउटा समूह छ जो चाहिँ छोरी मान्छेले पनि पुलपिटबाट पास्टरीय सेवकाई गर्न सक्छ, सेवा दिन सक्छ, शिक्षा दिन सक्छ भन्ने धारणा छ। उनीहरूले चाहिँ कुन पदलाई लिँदछ त भन्दै गर्दाखेरिलाई चाहिँ उनीहरूको धारणा चाहिँ यो पदहरूलाई उनीहरूले विशेष मुख्य आधारको रूपमा मान्दछ। बाइबलबाट यी पदहरूले यो कुरालाई देखाउँछ। जस्तै गलातीको पुस्तक 3 अध्यायको 28 पदले भन्दछ, पुरुष होस् या स्त्री सबै चाहिँ परमेश्वरको नजरमा समान छ। कोही पनि न पुरुष न स्त्री, कोही पनि यहाँ छैन त्यस्तो, होइन? पुरुष पनि छैन, स्त्री पनि छैन परमेश्वरको अगाडि भनेर भन्दछ। प्रेरितको 2 अध्यायको 27 पदले के भन्छ भने, तिमीहरूको छोरा अनि छोरीले अगमबानी गर्नेछ भनेर भन्दछ। यहाँ छोरा मात्रै भनेको छैन, छोरी पनि भनेको छ। त्यसैले गर्दाखेरिलाई यो हुन्छ, छोरी मान्छेले पनि पास्टरी सेवकाई गर्नुहुन्छ भन्ने अर्को एउटा समूहले चाहिँ यो कुरालाई आधार लिँदछ। तर बाइबलले चाहिँ के भन्दछ त हामीलाई? बाइबलबाट हामी केही उदाहरणहरू हेर्नेछौँ। दबोरा, हामी बाइबलमा धेरै राम्रो नाम सुन्छौँ दबोरा। ऊ चाहिँ न्यायाधीश थिए र ऊ अगुवा पनि थिए। हामीले न्यायकर्ताको पुस्तक 4 अध्याय र 5 अध्यायमा त्यहाँ हेऱ्यौँ भनेदेखि ऊ चाहिँ न्यायकर्ता साथसाथै ऊ एउटा अगुवा थिए, होइन? हामीले हेर्न सक्छौँ होल्दाको हामी जीवनलाई हेर्न सक्छौँ। ऊ चाहिँ अगमबानी गर्ने एउटा स्त्री थिए, उसले अगमबानी गर्थे। हामी हेर्न सक्छौँ 2 राजाको पुस्तक 22 अध्यायको 14 पदमा त्यो उसको कथा हामी पढ्न सक्छौँ। 3 नम्बरमा हामी हेर्न सक्छौँ प्रिस्किला, जसले चाहिँ अपोलोसलाई चाहिँ उसले शिक्षा दिएका कुराहरू हामी पढ्न सक्छौँ। प्रेरितको पुस्तक 18 अध्यायको 28 पदमा हामीले त्यहाँनिर हामी पढ्न सक्छौँ, होइन? अपोलोसलाई उसले शिक्षा दिएको कुराहरू छ। के त्यसो हो भने स्त्रीहरूले शिक्षा दिन सक्दैन त? सक्छ, अभियसली सक्छ। तर बाइबलमा यो मात्र पनि ठिक, त्यो मात्र पनि गलत भनेर काहीँ पनि एकै लाइनमा लेखिएको छैन। त्यसैले यो पद अनुसार हामीले बुझ्छौँ, हामीले के बुझ्नुपर्छ भन्दाखेरि अथवा हामी के बुझ्छौँ भन्दाखेरिलाई चाहिँ भने परमेश्वरले लिङ्ग होइन बोलावटलाई हेर्नुहुन्छ, नम्बर 1। नम्बर 2, पवित्र आत्माले दिनुभएको वरदान अनुसार सेवा गर्नु मिल्छ। नम्बर 3, छोरी मान्छेले पनि पुलपिटबाट सेवा गर्न सकिन्छ। हामीले पहिलो कोरिन्थी 12 अध्यायको हामीले यहाँनिर 7 पदलाई हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, सुन्नुहोस्, म यहाँको निम्ति परमेश्वरको वचनबाट म पढिदिनेछु। सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। यहाँ पुरुषलाई मात्रै भनिया छैन, यहाँ भन्छ हरेकलाई दिएको छ। यहाँ पास्टरलाई मात्रै भनिया छैन, यहाँ एल्डरलाई मात्र भनिया छैन, डिकनलाई मात्र भनेको छैन, के भनेको छ? हरेकलाई दिएको छ। यो कुरा बुझ्नु अति आवश्यक छ प्रियहरू। परमेश्वरले जसलाई बोलाउनु भएको छ, पुरुष होस् वा स्त्री, उहाँको महिमाको लागि शुद्ध जीवन नम्र हृदय सहित सेवा गर्नुपर्ने बाइबलको मुख्य सन्देश नै त्यही कुरा हो। यति बुझ्यो भने मलाई लाग्छ हामी धेरै विवाद गरिराख्न आवश्यक पनि पर्दैन। र तर विशेष गरिकन अहिलेको क्रिस्चियन जगतमा र विशेष नेपालमा पनि प्रायःसो मण्डलीहरू चाहिँ प्राय 3 धारमा बाँडिएको कुराहरू अथवा 3 धारमा मान्छेहरूले मानेका कुराहरू देखिन्दछ, 3 धारमा देखिन्दछ। त्यो चाहिँ के के भन्दाखेरि चाहिँ पहिलो चाहिँ छ परम्परागत मण्डली, अर्को दोस्रो छ मध्यम मण्डली, तेस्रो चाहिँ छ आत्माको नेतृत्वमा काम गर्ने मण्डली। विशेष गरिकन यो परम्परागत मण्डलीहरूमा चाहिँ हामी के देख्छौँ भनेदेखि चाहिँ उनीहरूले चाहिँ भन्छ छोरी मान्छे पास्टर एल्डर हुनु हुँदैन भन्ने कुराहरू देखिन्छ, होइन? उनीहरू चाहिँ प्रार्थना, स्तुति, गवाही, महिला सेवा मात्र गर्न मिल्छ भनेर भन्दछ। अनि तिनीहरूले कहाँबाट यो कुरालाई आधार लिँदछ भन्दाखेरिमा चाहिँ 1 तिमोथी 2 अध्यायको 12 पदलाई विशेष कडा रूपमा लिँदछ। तर त्यहाँको भनाइ त्यो एउटा मात्रै पदलाई लियो भने वास्तवमै हो पनि, तर त्योभन्दा हामी दायाँ बायाँ गएर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँको पृष्ठभूमि, त्यहाँको कन्टेक्स्ट चाहिँ के थियो त त्यति बेलाको समयमा, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले त्यो कन्टेक्स्टलाई बुझ्नु अति आवश्यक पर्दछ प्रियहरू। अर्को छ मध्यम मण्डली, जसले चाहिँ छोरीले शिक्षा, प्रचार, गवाही दिन सक्छ भनेर भन्दछ, होइन? तर पास्टर नै चाहिँ अलिकति नमिल्ला कि भन्ने खालको छन्। हो, व्यवहारिक कुराले हेऱ्यो भने हो पनि। जस्तै अब उदाहरणको लागि कुनै एउटा स्त्री चाहिँ ऊ चाहिँ एउटा पास्टरी सेवकाई गर्दैछ भने अभियसली प्राकृतिक रूपमा ऊ एउटा बच्चाको आमा हुँदैछ भने उसलाई त्यो कुरा कतिवटा कुरामा उसलाई असहजपना होला, के व्यवहारिक पक्ष होला त्यो। तर आत्मिकी कुरालाई हामीले हेऱ्यो भने चाहिँ यो हुँदैन भन्ने कुरा चाहिँ एकदमै बिल्कुलै हुँदैन। अर्को एउटा धार छ जो चाहिँ हो आत्माको नेतृत्वको मण्डली। अनि त्यो मण्डलीले चाहिँ के भन्छ त हाम्रो बिचमा? परमेश्वरको बोलावटलाई मुख्य मानिन्छ। त्यो मण्डलीले चाहिँ छोरी मान्छेले पनि पास्टर, अगुवा भएर पुलपिटबाट शिक्षा दिन मिल्छ भनेर त्यो मण्डलीले मान्दछ।
जहाँ चाहिँ हामी प्रेरितको पुस्तक 2 अध्यायको 17 पदलाई हामी हेर्न सक्छौँ। म यहाँको निम्ति त्यो पदले के भन्दछ त, म यहाँको निम्ति पढिदिनेछु, सुन्नुहोस् है त। यहाँ यस्तो मिठो लेखिएको छ यहाँनिर। ओके, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याउनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। आखिरी दिनहरूमा सबैमाथि, न कि स्त्रीमाथि, न कि पुरुषमाथि, न कि पास्टरमाथि, न कि एल्डरमाथि, न कि डिकनमाथि, न कि अगुवामाथि, यहाँ के भनेछ? सबैमाथि। यहाँ लिङ्ग पनि तोकेर भनेको छ, स्त्रीमाथि, पुरुषहरूमाथि, केटाकेटीहरूमाथि, बुढापाकाहरूमाथि, हैन? अनि यो कति मजाको कुरा यहाँनिर लेखिएको छ। गलातीको पुस्तक 3 अध्यायको 28 पदले पनि त्यहाँनिर त्यही कुरा बताउँदछ। तर आज तपाईँ र मैले नबुझेको कुरा अथवा हाम्रो नेपालमा नबुझिएको कुरा चाहिँ पास्टर र भविष्यवक्ताको बीचको फरकपना चाहिँ नबुझेको कारणले गर्दा सबैलाई एकै ठाउँ लगेर खिचडी बनाइदियो अनि आफ्नो बुझाइ अनुसारको उनीहरूले के गर्न थाले त? प्रचार गर्न थाल्यो। पास्टर र भविष्यवक्ता। पास्टरको काम के के हो त? प्रेरितको पुस्तक हामीले, एफिसीको पुस्तक हामीले हेऱ्यौँ भने 4 अध्यायको 11 पदले भन्छ, 1 नम्बर पास्टरको काम चाहिँ हो मण्डलीको हेरचाह गर्ने, 2 नम्बर शिक्षा सिकाउने, सुधार गर्ने, 3 नम्बर हुन्छ लामो समयसम्म ऊ जिम्मेवारी लिने हो। यो कुरामा अघि मैले व्यवहारिक कुरा गर्दै कतिचोटि स्त्रीहरूलाई उनीहरूलाई विवाह गरेर उनीहरूलाई बाहिर पठाउनु पर्ने भएको कारणले गर्दाखेरि अविवाहित स्त्रीहरूलाई यो पास्टरको जिम्मेवारी लिएर उनीहरू लामो समयसम्म त्यो ठाउँमा बस्न नसक्ला। त्यसले गर्दा केही व्यवहारिक कठिनाइहरू होला, तर आत्मिक कुरामा भन्ने कुनै पनि रोकावट छैन। अनि अर्को चाहिँ हो गोठालो झैँ सधैँ भेडाहरूको साथमा रहने, त्यो चाहिँ पास्टरको काम हो। तर भविष्यवक्ताको काम अथवा अगमबानीको गर्नेको काम के हो त भन्दै गर्दाखेरिलाई चाहिँ 1 नम्बर परमेश्वरको सन्देश बोल्ने, 2 नम्बर चेतावनी र हौसला अथवा मार्गदर्शन गर्ने, यो चाहिँ अगमवक्ताको काम हो, हैन? भविष्यवक्ताका पुस्तक वा स्त्री दुवै हुन सक्छ। भविष्यवक्ता चाहिँ यो मात्रै स्त्री यो पुरुष हुन सक्दैन, दुवै हुन सक्छ, स्त्री वा पुरुष दुवै हुन सक्छ। उनीहरूले दुवैजनाले अगमबानी गर्न सक्छ। तर हामीले बुझ्नुपर्ने के हो भने बाइबलीय र बुझ्नुपर्ने कुरा चाहिँ यो हो प्रियहरू, हामीलाई दिएको आत्माका अनुग्रहद्वारा फरक फरक किसिमको वरदानहरू हाम्रो जीवनमा छ। बाइबलले छोरी मान्छेलाई चुप्लाक मात्र भनेको छैन, न कि सबैलाई पास्टर बन्नै भनेको छ। त्यस कारणले गर्दा बाइबलमा ठ्याक्कै यही हो आधार, त्यो कुरा पाउँदैन। तर बाइबलले एउटै कुरा खालि के भन्दछ भने बोलावट सही छ कि छैन, 1 नम्बर। 2 नम्बर जीवन शुद्ध छ कि छैन, 3 नम्बर आत्माको फल देखिन्छ कि देखिँदैन। यदि यो कुराहरू हाम्रो जीवनमा छ भने प्रियहरू, चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्, परमेश्वरको सेवकाई गर्न मजाले सक्छ। हस्, अरू केही कुराहरू तपाईहरुलाई अझै मैले यो छोटो भिडियो बनाएँ, तर अझै तपाईहरुलाई बुझ्न इच्छा हुँदाखेरिलाई मसँग पर्सनली मलाई कल गरेर पनि यहाँहरूले अझै धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। अहिलेको लागि यो छोटो यहाँहरूको कतिजनाको मनमा भएका जिज्ञासाहरूलाई परमेश्वरको वचनबाट यहीँ स्पष्ट पार्दै मेरो यो सानो सन्देशलाई यहीँ राख्दछु। हस्, धन्यवाद सबैलाई। जय मसीह।